वरिपरि एकैनासे मानाझैँ घोप्टिएका हरियाली थुम्की लहरी मिलाएर प्रकृतिले रङहरूको संयोजन गरे झैँ देखिने हरिया डाँडाहरूको शिखरै शिखर आज हामी साधुको कुटीको यात्रामा निस्किएका छौँ। कुहिरोभित्र कतै हराउँदै त कतै डाँडाहरूको एकातर्फको ढलानबाट हामी आजको पदिया यात्रा तय गर्नेछौँ। प्रकृतिको मनोरम कलाको कला कौशला अवलोकन गर्दै हामी गिद्धे ढुङ्गा सिद्ध देउराली पार गर्नेछौँ। ठुला ठुला पाटनी क्षेत्र, काली लाग्दा तारेभिर, जङ्गली फलहरूको मिठो स्वादमा रमाउँदै कोड्की, पाखनबेत, मुलापाते, कुमकुमपाती, भैरुङपाती, लेखाली, दारिम जस्ता हिमाली फलहरूको सुन्दरता पछ्याउँदै र अवलोकन गर्दै आज हामी करिब 2600 मिटरको उचाइदेखि 3100 मिटरको उचाइसम्म यात्रा गर्नेछौँ। हरिया नागी तथा चौरीहरूमा आनन्दले चरेका गाईबस्तुहरूको सुन्दरता पछ्याउँदै कतै चराहरूको चिरबिर चिरबिर आवाजमा गुनगुनाउँदै आज हामी एकान्त र सुनसान ठाउँको यात्रामा निस्किएका छौँ। मानवीय कोलाहलबाट बिछट्टै अलग जस्तो ठाउँ त्यस्तै इतिहास पनि बोकेको भएकोले भिडियो अत्यन्तै रोचक रहेको छ। त्यसैले कृपया हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई अन्त्यसम्म हेरी तपाईँको मनमा लागेको सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै आउनुहोस् महाराजको कुटीतर्फ आजको यात्रा सँगै अगाडि बढाउँ है त।
एकजना पुरानो शैलीमा हजुरबादेखि लिएर बुवाहरूले पनि भन्नुहुन्थ्यो, यहाँ एकजना साधु बस्नुहुन्थ्यो भन्नुहुन्थ्यो। साधु बस्ने चाहिँ यहीँ नै रहे।
Karki Binod, the amazing travelers.
जङ्गल मात्र होइन, विभिन्न जडीबुटीजन्य बोट र विषजन्य बोट बिरुवाहरूले समेत यहाँ पाइन्छन्। हामी केही बेर सिद्ध देउरालीमै बस्यौँ र खाजा पनि खाने निर्णय गर्यौँ। सिद्ध डाँडामा देउराली भएकोले यसको नामाकरण नै सिद्ध देउराली रहन गएको हो। सिद्धि प्राप्त गर्ने ठाउँ भनेर पनि परापूर्वकालमा यसलाई सिद्ध देउराली भनेर नामाकरण गरिएको हो।
र तेह्रथुमको सिमाना स्थित क्षेत्र सिद्ध देउराली क्षेत्रमा छौँ र हामी आज चाहिँ यो एकदमै साधु बस्ने कुटी जुन चाहिँ एकदमै पुरानो क्षेत्र छ, जुन धार्मिक तथा पर्यटकीय दृष्टिकोणले एकदमै राम्रो ठाउँ छ, हामी त्यहाँ गइरहेका छौँ र तपाईँहरूलाई पनि हामी यहाँको सुन्दर क्षेत्रहरू देखाउनेछौँ। यहाँका चौरी पाटनी भेगहरू र यहाँ गाईबस्तु चर्ने लेकहरूमा चाहिँ हामी आज यात्रा अवतरण गर्दैछौँ भने हामी 2-3 दिनकै यात्रामा रहनेछौँ यो भेग र हामी यस पछाडिको भिडियोमा हामी रातपोखरी र अन्य क्षेत्रहरू तपाईँहरूमा देखाउनेछौँ। दर्शकबिन, हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको विचार कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हाम्रा आउँदा भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ अवलोकन गरी कमेन्ट पनि गरिदिनु होला भन्दै म आज यो संखुवासभा र तेह्रथुमको सिमाना क्षेत्रबाट सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। धन्यवाद।
सुनसान क्षेत्र, मानवविहीन, हामी मात्र छौँ अहिले यहाँ। छन त छन् केवल चरिरहेका गाई, उडिरहेका बादल, हल्लिरहेका रुख र रमाइरहेका हिमाली फुल तथा जङ्गली जनावरहरू। हामी देउराली आइपुगेका छौँ। यहाँबाट संखुवासभा र तेह्रथुमका सम्पूर्ण भूभागहरूलाई अवलोकन गर्न सकिन्छ भने ताप्लेजुङ, धनकुटा, इलाम, पाँचथर, भोजपुर आदि जिल्लालाई पनि मजाले निहाल्न सकिन्छ। वरिपरि हिमालका लस्करै चुलीहरूको दृश्य समेत यसै ठाउँबाट हेर्न सकिन्छ।
हामी अहिले यो एकदमै पाटनी भेगको यात्रा गरिरहेका छौँ र अगाडिको दृश्यहरू कुहिरोले नखोलिए तापनि हामी जति कुहिरोको ढोकालाई खोलेर अगाडि बढ्दैछौँ त्यति नै सुन्दर ठाउँहरू चाहिँ देखिरहेका छौँ भने हामी अहिले तेह्रथुम जिल्लाको साइडमा हिँड्दैछौँ। हामी संखुवासभा र तेह्रथुमलाई आधी आधी बनाएर चाहिँ आज यात्रा गरिरहेका छौँ भने अब हामी केही माथिसम्म यात्रा गरिसकेपछि चाहिँ जुन सिद्ध देउरालीको एकदम प्रसिद्ध क्षेत्र साधुको कुटी पुग्न सक्छौँ। हाम्रो यात्रा आज साधुको कुटी रहनेछ भने नेक्स्ट यात्रा हामी रातपोखरीको गर्नेछौँ। र यो क्षेत्रमा चाहिँ एकदम पाटनी भेगहरू मात्रै छन् भने लाली गुराँसका ठुल्ठुला जङ्गलहरू पनि रहेका छन्। यी साना साना थुम्कीहरूमा फुलेका चाहिँ हिमाली फुलहरू र यहाँको सुन्दरतामा चाहिँ हामी नतमस्तक।
र हामी फाइनल्ली अहिले चाहिँ साधुको कुटी भए क्षेत्रमा चाहिँ आइपुग्न आँटेको छौँ। भने यो माथि रहेको डाँडामा अन्दाज हामीले गरेको छौँ यही डाँडो चाहिँ साधुको कुटी हुनुपर्छ। अनि त्यो माथि चाहिँ
अब त निकै माथि आइपुग्यो, करिब 2800 मिटरको उचाइमा हिँड्दैछौँ हामी। सिर्फ प्राकृतिक दृश्यलाई मात्र देख्न सकिन्छ, मानवीय कुशल कला छैन यतातिर। बाटोभरि हरिया घाँसे चौर र हिमाली फुलहरू देखिन्छन्। कतै कतै तल चर्दै गरेका गाईबस्तुको आवाज सुनिन्छ। हामी कस्तो बाटो आयौँ, कहाँ आइपुग्यौँ थाहा छैन। अब कति जानुपर्ने हो त्यो पनि थाहा छैन।
हामी अति उचाइमा आइसकेको छौँ। अनि माथि टपमा चाहिँ यहाँ गाई गोरु चरिरहेको छ, बबाल नै पो चरिरहेको छ त माथि टपमा। भने यता चाहिँ यस्तो भिड छ है, एकदम जोगिएर चाहिँ हिँड्नुपर्ने हुन्छ। अलिकति चिप्ल्यो भने चाहिँ गइहाल्छ। र हामी फाइनल्ली अहिले साधु कुटीमा आइसकेको छ। यो चाहिँ
कुहिरोको बाटोको यात्रा गर्दैछौँ हामी। तल कुहिरोलाई निहालेर हेर्दा तारे भिर झैँ देखिन्थ्यो। बाटो अल्मलिँदै अन्सारका भरमा हामी अझ माथितर्फ यात्रा लम्काइरहेका छौँ। श्वासको श्वासमा पनि आतुर मनलाई लिएर एक थुम्की उकालो अर्को थुम्की ओह्रालो, उकालो ओह्रालो भन्ज्याङको बाटो भएर अगाडि बढिरहेका छौँ। हामी दृश्य समेट्दै अगाडि बढिरह्यौँ र गन्तव्यसम्म आइपुग्यौँ। हामी साधुको कुटी अर्थात् महाराजको कुटी आइपुगेका छौँ। एकै नासको चारैतिरबाट चुलिएको डाँडा पाथी घोप्ट्याए झैँ देखिने कुटी डाँडा विशाल चट्टाने भिरको माथि छ। भिरभन्दा घाँसे मैदानले सजिएको, पशु चौपाया मजाले चर्न सक्ने, तर कथम कदाचित मिस्टेकले चिप्लियो भने फेरि उठ्न नसकिने साधुको कुटी डाँडा 3100 मिटरको उचाइमा अवस्थित रहेको छ। ब्यासले सिद्धि प्राप्त गर्नलाई यसै डाँडामा आएर चाहिँ ध्यानमा बसेको पनि पौराणिक कथामा उल्लेख गरिएको छ।
हामी चाहिँ साधुको कुटीभित्र प्रवेश गर्दैछौँ र यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू
यहाँ त सबै छ नि, यो गोपाल आइज न, गाग्री राख्ने पनि छ यहाँ हेर्न।
बोबाले ठाउँ रहेछ। जना त अटिन्छ नि यहाँभित्र, 50-60 जना चाहिँ अटिन्छ। यस्तो घाँसहरूले चाहिँ अलिक अप्ठ्यारो गराएको चाहिँ यस्तो यो ठ्याक्कै ढोकाको प्रकृति होइन, भित्रको ठाउँ हेर्दा चाहिँ ठ्याक्कैसँगले चाहिँ यो चाहिँ एकदम घर जस्तै छ नि त भित्रहरू अब होइन, चुलाहरू जस्तो घरकै स्टाइल जस्तो गाग्रीहरू राख्ने भाँडाकुँडाहरू ठाउँ चाहिँ एकदमै यो चाहिँ अब प्राकृतिक चाहिँ रूपमा बनेको साधुको कुटी हो।
स्टाइल घरकै छ।
र पहिला चाहिँ यहाँ चाहिँ साधु पनि चाहिँ बस्ने, लामो समयसम्म चाहिँ साधु बसेर चाहिँ यो कुटीमा चाहिँ निस्ध्यान गरेर बसेको कुटी चाहिँ यो हो भने चाहिँ अब यो एकदम प्राकृतिक छ।
ढुङ्गै ढुङ्गाको छानो लामो समयसम्म बाहिर सबै
यो ढोकामा पनि ठ्याक्कै ढुङ्गाकै ढोका, दुईटा ढुङ्गाहरू चाहिँ भएको ढोका र माथि छानो पनि ढुङ्गाकै र यो बाहिर समग्र कम्पाउन्डहरू चाहिँ आँगन जस्तै अलिकति घरकै चाहिँ सिस्टम।
अलिकति राखेर बनेको सबै भिर वरिपरि
अनि यो माथि डाँडो छ, ठुलो भिर छ भने एकदमै चाहिँ यो सबैभन्दा टपको डाँडामा चाहिँ हामी अहिले 3200 मिटरको उचाइमा छौँ होला है। यो समग्र 3100-3200 मिटरको उचाइमा छौँ भने एकदमै सुन्दर चाहिँ ठाउँ चाहिँ यो रहेको छ भने प्राकृतिक रूपमा सुन्दरता पनि छ र धार्मिक विविधताले पनि एकदमै भरिपूर्ण ठाउँ चाहिँ यो चाहिँ मानिन्छ, जुन ठाउँमा चाहिँ पहिला साधुहरू चाहिँ निस्ध्यान गर्ने र यहाँ चाहिँ भगवान्को भक्तिभाव गर्ने ठाउँ चाहिँ एकदमै माने मैले। र यो ठाउँमा आइरहँदाखेरि मलाई एकदम खुसी पनि लागेको छ, किनभने लगभग लगभग हामी यो क्षेत्रबाट चाहिँ उग्रेको बेला चाहिँ यहाँको स्थानीय बासिन्दाको भनाइअनुसार यतापट्टि तेह्रथुम त देखिहाल्छ, किनभने हामी तेह्रथुम र सङ्खुवासभाकै सिमानामा छौँ।
धेरैवटा
यो भाग सङ्खुवासभा हो, यता तेह्रथुम हो भने तेह्रथुमका पनि विभिन्न क्षेत्रहरू यता साइड चाहिँ मोराङ अनि माथि गुफा पोखरी, यता चौकी मङ्गलबारे भने सङ्खुवासभाका धेरै क्षेत्रहरू र वरिपरि चाहिँ यो क्षेत्रबाट हिमालको रेन्ज चाहिँ अवलोकन गर्न सकिन्छ। धेरै किसिमका हिमालहरू चाहिँ यो ठाउँबाट चाहिँ देखिन्छ।
7देखि 10 देखि।
अनि पाथिभरा, ताप्लेजुङको पाथिभरा पनि यहाँबाट अवलोकन गर्न सकिन्छ, तिनजुरेको पाथिभरा पनि यहाँबाट अवलोकन गर्न सकिन्छ भने भरेटा पनि यहाँबाट चाहिँ देखिन्छ भन्ने चाहिँ छ। आज चाहिँ पहिरो लागेर हामी देखेको छैनौँ भने लगभग लगभग यो पूर्वको चाहिँ धेरैवटा जिल्लाहरूको चाहिँ धेरैवटा क्षेत्रहरू चाहिँ यो ठाउँबाट चाहिँ देखिने चाहिँ हामीले चाहिँ यहाँ सुनेका छौँ।
परापूर्वक कालमा साधु सन्तले ध्यान तप गर्ने र सिद्धि प्राप्त गर्ने भएकोले यो ठाउँ अति पावन छ। एकैचोटि डाँडाको उचाइमा पुग्दा अगाडिपट्टि थोरै ठाउँसम्म देखिन्छ, जसलाई साधुको आँगन भनिन्छ। भने प्राकृतिक रूपमा अगाडिपट्टि दुईवटा ढुङ्गाहरू शिला आकृति भएर बसेका एकनासे ढुङ्गाहरू छन्, जसले ढोकाको काम गरेको छ। भित्र करिब 20-50 जना बस्न सकिने ठुलो गुफा रहेको छ। गुफाको भित्र घरभित्रको जस्तै आकृति देख्न सकिन्छ। चुलो, गाग्री राख्ने, भाँडाबर्तन राख्ने सबै ठाउँहरू छन्, तर यो मानव निर्मित होइन, यो प्राकृतिक हो जो ढुङ्गाहरूबाट निर्माण भएको छ। साधुले ध्यान बस्ने, सिद्धि प्राप्त गर्ने ठाउँ यसै हामीले हेर्दा पनि आकलन गर्न सकिन्छ। वरिपरिबाट चुलिएको डाँडाको टुप्पामा कल्पनाभन्दा पनि बाहिर नसोचेको दृश्य देख्दा मलाई चाहिँ यो ठाउँ पावन लाग्यो। चारैतिरबाट अवलोकन गर्न सकिने सङ्खुवा।